नेपालको इतिहासमा सबैभन्दा ठूलो फुटबल रंगशाला अब भक्तपुरमा बन्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गरेका छन् कि सूर्यविनायक नगरपालिकामा अवस्थित यो रंगशालामा एकैपटक 50,000 दर्शक अट्न सक्नेछन्। अहिलेको दशरथ रंगशालाको क्षमता जम्मा 15,000 मात्र हो, जुन हिसाबले हेर्दा नयाँ रंगशाला 3 गुणा ठूलो हुने पक्का भएको छ। दशरथ रंगशाला नेपालको एकमात्र प्रमुख अन्तर्राष्ट्रिय स्तरको फुटबल मैदान हो, जसको अवस्थाबारे वर्षौंदेखि आलोचना हुँदै आएको छ। दर्शकको चाप, अन्तर्राष्ट्रिय मापदण्ड, सुविधाको अभाव सबैले गर्दा नयाँ संरचनाको आवश्यकता लामो समयदेखि महसुस भइरहेको थियो। प्रधानमन्त्री ओलीले भने जस्तै नेपालमा फुटबलप्रतिको बढ्दो रुचि र युवाहरूको सहभागिता हेर्दा अब समय आएको छ कि हामी अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न रंगशाला निर्माण गर्नेछौँ। यो रंगशालाको क्षमता मात्र होइन, यसको उद्देश्य पनि विशेष छ। सरकारको योजना अनुसार यो केवल खेल हेर्ने थलो मात्र होइन, देशभरका खेलाडीहरूलाई तालिम दिने, प्रशिक्षण दिने र विविध प्रतियोगिता आयोजना गर्ने एक स्पोर्ट्स हब पनि बन्नेछ। प्रधानमन्त्रीले भनेअनुसार अहिलेका साना खेलाडीहरू जब ठूला हुनेछन् तबसम्म यो रंगशाला पूर्ण रूपमा तयार भइसकेको हुनेछ। यसमा आधुनिक फिटनेस सेन्टर, इन्डोर खेलकुद हल, महिला भलिबल टोलीका लागि विशेष संरचना साथै थुप्रै अन्य सहायक भवनहरू निर्माण हुने जनाइएको छ। भक्तपुर मात्र होइन, देशका विभिन्न ठाउँमा रंगशाला निर्माण भइरहेका छन्। पोखरा, सुर्खेत, झापा, दमक, धनगढी लगायतका स्थानहरूमा रंगशालाको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान कृतिपुरमा पनि अन्तिम चरणको काम बाँकी रहेको प्रधानमन्त्रीले जानकारी दिएका छन्। यस मैदानमा आगामी सिजनको घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता आयोजना गरिनेछ। यो घोषणा दशरथ रंगशालामा आयोजित फिफा फुटबल फर स्कुल्स कार्यक्रममा गरिएको हो, जसमा देशभरका बालबालिकाहरू सहभागी थिए। कार्यक्रममा प्रधानमन्त्रीले सहभागी बालबालिकालाई भविष्यमा उनीहरू नै राष्ट्रिय खेलाडी बन्ने आशा राख्दै भनेका छन् कि तिमीहरू हुर्किँदासम्म 50,000 दर्शक अट्ने रंगशाला तयार हुनेछ, जसमा तिमीहरूले खेल्न पाउनेछौ। नेपालले दशकौंदेखिको अपेक्षा पूरा गर्न थालेको छ। राजधानीकै छेउमा बन्न लागेको 50,000 दर्शक क्षमताको रंगशाला केवल इँटा, ढुङ्गा र स्टिल मात्र होइन, यो हजारौं युवाको सपना, लाखौं दर्शकको उत्साह र देशको खेल भविष्यको प्रतीक हो। सरकार, राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय र अखिल नेपाल फुटबल सङ्घको सहकार्यले अब नेपालले खेलकुदमा पनि विश्व स्तरमा उपस्थिति जनाउने संकेत दिएको छ। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया यो भिडियोमा लाइक गर्नुहोस्, कमेन्ट गरेर आफ्नो विचार लेख्नुहोस् र अझ यस्ता जानकारीमूलक भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।